चर्चित युट्युबर तथा रोस्टर साजन श्रेष्ठलाई यति बेला तनावग्रस्त भएको छ। चर्चित एक पोडकास्ट कार्यक्रममा अन्तर्वार्ताको क्रममा कुमार सागरको गीतलाई मजाक उडाउँदै यसरी गीत गाएका थिए।
पडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
रेडियो बिरा रेडियो।
कुमार सागर म्यान त गाए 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 बवाल हो यार कुमार सागर।
ल ल ल ल, सही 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 सही, ठ्याक्क ल। मैले अघि भने नि, मुटुमा लागेडा अरे।
के मुटुमा लागेर ए ल त्यस्तै हुँदो रहेछ यार। म अहिले पो रियलाइज गरेँ मैले यार है।
यसरी साजनले कुमार सागरलाई सामाजिक सञ्जालमा मजाक उडाएको भन्दै कुमार सागरको दर्शक तथा फ्यानहरूले साजनलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। दर्शकको मनमनमा बस्न सफल भएका गायकलाई मजाक उडाउँदै उनका गीत नक्कल पारी गाउँदा उनका फ्यानले साजन श्रेष्ठलाई कारबाही गर भन्दै नारा जुलुस समेत गरेका थिए।
के भएको भन्दाखेरि एक हप्ता अगाडि सुशान्त प्रधान भन्ने एउटा पोडकास्ट च्यानलबाट हामी हाम्रो नेवाको अहिलेको चर्चित गायक जो कि हामी हाम्रो नेवाको ऐतिहासिक बाजा, मौलिक बाजाहरू अनि आएर मौलिक भजन, पुराना भजन गीतहरूलाई चाहिँ गाउने एउटा चाहिँ हामी नेवाको नै सभ्यताकै पहिचान हाम्रो कुमार सागर, उहाँको गीतलाई चाहिँ तोडमोड गरेर एउटा पोडकास्ट च्यानलमा चारजना भित्र स्टुडियोमा बसेर हाम्रो जो कि कुमार सागर हामी नेवा समुदायको उहाँले कुरा गर्दाखेरि बोल्ने टोन आउने नेवा टोनलाई चाहिँ हदैसम्म गिराएर बेइज्जत गरेर शब्द नै तोडेर गेडा भन्ने शब्द राखेर चारजना बसेर हाँसेर, जो कि साजन श्रेष्ठ भन्ने एउटा सापकोटा, यो सापकोटा भन्ने अनि अर्को एउटा हाम्रो सुशान्त पोडकास्टको आफै चारजना बसेर हाँसेर चाहिँ एकदमै हदैसम्म बेइज्जत गरेर गरेको एउटा व्यवहार, त्यो पोडकास्टको व्यवहारले।
सामाजिक सञ्जालमा साजनलाई कारबाहीको माग भएपछि साजन आफ्नै च्यानलबाट माफी माग्दै आइन्दा यस्तो गल्ती नदोहोरिने र आफू पनि कुमार सागरको ठुलो फ्यान भएको बताएका छन्।
नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन। मैले फेरि यो अहिले भिडियो बनिसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागरलाई जिस्काउने होइन, किन।